दुईटा बालिकाहरू छन्, उहाँका पनि आँखाको नानी, मेरा पनि आँखाका नानी, यसरी जोड्यौँ। तर एउटा के भने उहाँको अघि नै यो जसले बोल्नुभयो अत्यन्त उपयुक्त किसिमले बोल्नुभयो। उहाँ एकजना बडो विद्वान मान्छे, विनम्र। आज बिहान नेल्टाको एउटा कार्यक्रम थियो, माथि उसमा गएको थिएँ, अनि उहाँका नेल्टाका आज उहाँ आउन सक्नुहुन्न भन्दा म पनि जान्छु भन्दा उहाँको विषयमा मैले त्यहाँ बोलेको थिएँ बसेर, त्यो अनौपचारिक एउटा वातावरणमा उहाँ कस्तो मान्छे कस्तो हुनुहुन्छ भन्दाखेरि एउटा सानो अनुभव सुनाएको थिएँ। उहाँलाई प्राध्यापक प्रोफेसरमा प्रमोसन हुने बेलामा अन्तर्वार्ता गर्नेमा म पनि परेको थिएँ। अनि बिन्दुलाई यो बारम्बार, बिन्दुलाई उहाँकै सम्झिने, बिन्दुलाई बारम्बार यो कुरा मैले भनेको छु, हजुरलाई भनेको थिइनँ क्या यो कुरा। अनि त्यहाँबाट चाहिँ नि अन्तर्वार्ता भयो, स्वाभाविक हो, अरू पनि हुनुहुन्थ्यो, त्यो अन्तर्वार्तामा बस्ने अर्का मान्छे पनि बिहान हुनुहुन्थ्यो त्यहाँ। अनि प्रश्न सोध्दै जाँदाखेरि मैले कहिल्यै थाहा थिएन उहाँ त्यति विद्वान हुनुहुन्छ र त्यति गम्भीर हुनुहुन्छ। विद्यार्थी हुँदा पनि त्यति इन्टरेक्सन भएन। अनि सोध्दै गएँ, सोध्दै जाँदाखेरि उहाँ त झन् गहिराइमा पस्नु हुँदो रहेछ। अनि मैले चाहिँ नि उहाँहरूलाई पनि देखाउनु पऱ्यो भनेर झन् अप्ठ्यारो गर्दै गएँ अन्तर्वार्ता। गम्भीर प्रश्न, सैद्धान्तिक प्रश्नहरू सरासर उत्तर दिँदै जानुभयो, अगाडि जानुभयो। म चकित परेको छु, सोधेको छु, त्यो कुरा पहिला पनि भनिसकेँ। अनि उत्तर यसरी दिनुभयो कि सहजै दिनुभयो, अति जटिल प्रश्नहरू, सैद्धान्तिक प्रश्नहरू सजिलै उत्तर दिनुभयो। अनि आफ्नै विद्यार्थी भएर पनि त्यतिखेर सम्झिने हुनुभएको थिएन मेरो पनि, यति सहज किसिमले उहाँले गर्नुभयो। अनि मेरो मनमा त्यो छाप बस्छ। आज बिहान त्यो नेल्टाकाहरूसँग त्यही कुरा गर्दै थिएँ म। अनि उहाँ त्यस्तो, अनि कृतिहरू पढेँ, उहाँको संस्मरणहरू सबै पढ्छु। त्यसमा चाहिँ एक किसिमको व्यक्तित्व पछाडि बसेर जुन एउटा आफ्नो जीवनलाई र घटनाहरूसँग जुन नाटकीकरण भन्छन् त्यसलाई, त्यो किसिमको जुन पाइन्छ त्यो गुण बिन्दुले हरेक पटक पढेर मलाई सधैँ सुनाउने अनि सँगै पढ्ने, यस्तो गरेर उहाँको विषयमा। अनि अहिले यहाँ तपाईँले अहिले देवी भाइले भन्नुभएका उहाँ चाहिँ नि बडो विशाल व्यक्तित्व हुँदो रहेछ। सुनेको त थिएँ, ल अब तपाईँले भनेको ठिकै कुरा हो, किनभनेदेखि त्यस्तो प्रसिद्ध व्यक्तित्व, त्यस्तो कवि मान्छेहरूलाई त्यति थाहा छैन। तर एउटा कुरा चाहिँ के छ भनेदेखि राम्रो प्रसिद्ध कवि, त्यस्तो व्यक्तित्व भएका साधकहरू सबै बारेमा थाहा छैन भन्ने त नेपालको यथार्थै हो। अनि एउटा चाहिँ नि अघि देवी भाइले भन्नु हुँदाखेरि त म चकितै परेँ, उहाँले लाई कण्ठ भएको उसबाट म मदन भण्डारीको काव्य, मदन भण्डारीले कविता लेख्नुहुन्थ्यो छन्दमा पनि थाहा थिएन मलाई त, आज थाहा भयो। अनि त्यसरी चाहिँ नि उहाँसँग त्यो आफैले लेख्ने त्यस्तो मान्छे, अघि डाक्टर तुलसी भट्टराईले भनिसक्नुभयो उहाँलाई एउटा पहिचान। अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि राज्यमा आफ्नो एउटा कुनै विचारधारा मान्नेहरूलाई त्यो विचारधाराका मान्छे शक्तिमा आउँदाखेरि सम्मान गरेनन् भन्ने कुरा मलाई स्वाभाविकै लाग्छ। उनीहरूको धुन अर्कै, यताका उहाँको धुन अर्कै, यो मिलाउनु पर्छ भन्ने त मलाई लाग्दैन। उहाँले कहिले त्यो वास्तै गर्नु भएन त उहाँलाई के को त्यो गरिरहने, उहाँले चाहिँ सपोर्ट गरेका पार्टीका सरकार भए के भयो, उहाँलाई के मतलब, उहाँ त साधक हो। त्यसकारण साधकलाई ती षट्मुर्खहरूले सम्मान गरेनन् भन्दा मलाई त केही पनि लाग्दैन। साधकको व्यक्तित्व नै त्यही हो वास्तव भनेपछि। अनि उहाँ भाइ हाम्रो असीम सागर, अङ्ग्रेजीमा लिमिटलेस ओसन, असीम सागर भाइको विषयमा अघि यहाँ सुनियो, बडो खुसी लाग्यो। उहाँको व्यक्तित्व पनि त्यस्तै उज्यालो, जहिले पनि हँसिलो मान्छे। उहाँको चाहिँ कृति, उहाँलाई चाहिँ त्यसरी सम्मान भएकोले धेरै अत्यन्त खुसी लागेको छ। यहाँ धेरै बोलिसक्नुभयो, सबैजना यहाँ उपस्थित हुनुहुन्छ विद्वान विदुषीहरू, र यस्तो अवस्थामा।
र मैले अन्त्यमा आफैलाई एप्रिसिएट के गर्छु भने थाहै नपाई केही नभएको विषयमा पनि यति बोल्न सकेँ। मलाई थाहा भएको म्याडमको विषयमा पनि थाहा थिएन। अनि मैले भनिहालेँ बिन्दुलाई, यस्तो पो हुनुहुँदो रहेछ, अन्तर्वार्तामा थाहा भयो भनेपछि त मैलाई उहाँकै विषयमा पनि थाहा थिएन, आफ्नै विद्यार्थी हुने अनि सहकर्मी र एउटा विख्यात प्राध्यापक विषयमा पनि त्यति धेरै थाहा थिएन भनेपछि आज यहाँहरू सबै बस्नुभयो, यसो देख्दैखेरि मनमा भएको सबै कुराहरू ऊ हुने के उत्साहित हुने, यस्तो भिडमा आउन पाउँदाखेरि यसलाई सौभाग्यको दिन ठानेको छु र यिनै दुई चार शब्दहरू बोल्न अवसर दिनुभएकोमा धन्यवाद दिँदै।